आत्महत्याका घटना दैनिक रूपमा बढ्दै जाँदा समस्या न्यूनीकरणमा खासै चासो राखेको पाइँदैन। मानिसले आत्महत्या किन गर्छन् भन्ने विषयमा न त सरकारवाला निकाय गम्भीर बन्न सकेको छ, न त समाज नै। बिना कारण गर्ने आत्महत्याले समाजलाई गलत दिशातिर लगिरहेको छ। सामाजिक तिरस्कार, आर्थिक अभावका जीवनमा असफलताका साथै विभिन्न अन्य कारणले आत्महत्याको घटना बढेका छन्। तुलसीपुर उपमहानगरपालिका न्यायिक समिति संयोजक माया आचार्य भन्छिन्।
हामी सबैले के भन्छौँ भने अब होला अलि दुई चार शब्द उसलाई आक्रोश होला, केही पीडा होला, केही होला र त ऊ दुई चार चिजहरू बढी बोलिरह होला। बोलिरहँदाखेरि हामी दिदीबहिनीहरूले नै त्यसको त भनौँला, कोही पुरुषहरूले औषधि खाएको केही गरे थाहा पाछौँ भनेपछि उसलाई हामी नजिक ल्याउन खोज्दैनौँ। हाम्रो भनाइ के त्यसैको बारेमा हामी मम भनेर भनौँ। कम्तीमा पनि हामीसँग बसेका टोलमा त्यस्तो छ, हामीसँग बसेका आफन्तहरू त्यस्तो छ भने उसलाई नजिक ल्याएर कम्तीमा पनि उसको भित्रको वेदना के हो एकान्तमा त्यसको सुन्ने विचार गरौँ।
जिल्ला प्रहरी कार्यालय दाङको तथ्याङ्क अनुसार दाङमा दैनिक सरदर एकजनाले आत्महत्या गर्ने गरेको पाइन्छ। सो मरणमा 15 देखि 29 वर्षसम्म र 75 वर्षभन्दा माथिका नागरिक बढिरहेका छन्। तर परिवार समाजले उनीहरूको अवस्था बुझ्न सके आत्महत्याको 80% रोक्न सकिने तुलसीपुर उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख डाक्टर गोकर्ण दाहालको भनाइ छ।
परिवार चाहिँ एकाङ्ग रूपमा गएको छ, न्युक्लियर फ्यामिलीको सुरुवात भएको छ। त्यसले गर्दाखेरि आफ्नो परिवारसँग, आफ्नो चाहिँ छोराछोरीहरूसँग पारिवारिक सम्मिलनमा चाहिँ केही असन्तुलन देखिएको छ। त्यो आधारमा पनि चाहिँ यो घटना बढेको छ भने अर्को चाहिँ दीर्घ रोगहरू या क्रोनिक इलनेस भएका बिरामीहरूमा पनि अब उपचार गर्दा मेरो ठिक हुँदैन, अब कसरी गर्ने, उपचार गर्नलाई पैसा मसँग छैन, या चाहिँ त्यो रोगप्रति समाजले लिने धारणा गलत धारणाका कारण पनि आत्महत्याको प्रवृत्तिहरू।
आत्महत्या गर्न उकास्नेलाई कारबाही हुने व्यवस्था छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक भीमबहादुर कार्की भन्छन्।
हप्तामा दुईटा, कम्तीमा पनि दुईटा हुन्छ, नभए त्योभन्दा बेसी जान्छ र महिनामा त अब अलि धेरै नै जान्छ। अन्य केसहरूभन्दा धेरै म विभिन्न युनिटहरूमा बसेँ, काम गरेँ, जहाँ जाऊ आत्महत्या केस मात्रै छ। अन्य केसहरू पनि छन्, तर धेरै चाहिँ सुसाइडका केसहरू बढी चाहिँ जुन युनिटमा गए पनि त्यो चाहिँ केसहरू हामीले दर्ता गरेर अनुसन्धान गर्नुपर्ने अवस्था छ।
आत्महत्या आफैमा पनि ठूलो अपराध हो, तर पनि अशिक्षा, बढ्दो बेरोजगारी, असफल प्रेम, आर्थिक समस्या लगायतका कारण स्वमरण सामाजिक समस्या बनेको छ। मनमा कुराहरू आफैभित्र लुकाएर नराखी आफ्नो नजिकको मानिससँग खुलेर कुरा गर्न सक्यो भने समस्या न्यूनीकरण गर्न सक्ने मनोविद सुशीला आचार्य बताउँछिन्।
जस्तो ठाउँ ठाउँमा मान्छे भावनात्मक रूपले कमजोर भएको अवस्थामा उनीहरूलाई बोल्नको लागि हैन, उनीहरूलाई अब ठाउँ जहाँ गएर पनि बोल्न त सक्दैन हैन, त्यसको लागि पनि काहीँ गोपनीयताको रूपले बोल्नको लागि त ठाउँ चाहियो, मनोपरामर्श केन्द्रहरू चाहियो। अनि ठाउँ ठाउँमा स्वास्थ्यमा होला, विद्यालयमा होला हैन, अनि न्यायिक समितिमा होला, मनोविमर्श केन्द्र स्थापना गर्यो भने पनि व्यक्तिले मनभित्रको कुरा खुलेर बोल्न सक्यो भने पनि आत्महत्यामा चाहिँ ऊ आत्महत्या प्रयास गरेको मान्छे पनि रोकिन चाहिँ सक्छ।
सामाजिक समस्याको रूपमा विकराल बन्दै गरेको स्वमरण रोक्न सामाजिक सचेतना वृद्धि गर्न आवश्यक छ। त्यसैले यसतर्फ सरकारवाला निकाय साथै स्वयं आफैले पनि ध्यान दिनुपर्ने हो कि। एबीसी रिपोर्टर विकास डाकी, दाङ।